नमस्कार साथीहरू, हजुरहरूलाई हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। हजुरहरू पनि लोकसेवा तयारी गर्दै बस्नुभएको छ भने हजुरको लागि आजको भिडियो एकदमै लाभदायी हुनेछ र अन्त्यसम्म भिडियो हेरी साथ दिनुहोला साथीहरू। अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने पनि सब्सक्राइब गरी जोडिनु होला। अब हामी ढिला नगरी विषयवस्तुतर्फ लाग्छौँ। एक नम्बर प्रश्नमा रहेको छ, विश्वव्यापी भोकमरी सूचाङ्क GHI 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 2023 मा GHI मा 69औं स्थानमा रहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइन्छ। 13औं संस्करणको ICC विश्वकप क्रिकेट कहिले र कहाँ सम्पन्न भयो? सन् 2023 अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतमा भएको थियो। विजेता चाहिँ अस्ट्रेलिया भएको छ। विजेता अस्ट्रेलिया छैटौं पटक भएको हो। उपविजेता भारत भएको छ। सहभागी राष्ट्र 10वटा रहेका थिए। म्यान अफ the series को भयो त? विराट कोहली भारतका रहेका छन्। सर्वाधिक रन पनि विराट कोहली भारतका 765 रन ल्याएका थिए। सर्वाधिक विकेट चाहिँ मोहम्मद सामी भारतकै रहेका छन्, उनले चाहिँ 24 विकेट ल्याएका थिए। मुस्ताङको केरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? विक्रम सम्वत 2080 कार्तिक 27 गते आएको हो। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइन्छ। विक्रम सम्वत 2080 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने नारा रहेको थियो। विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस नोभेम्बर 19 मा मनाइन्छ। सन् 2023 को नारा परिवर्तनको गति बढाउँदै भन्ने नारा रहेको थियो। यसैगरी मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ सेनिस पलासियोस निकारागुआको रहेकी छन्। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18 देखि 24 सम्म मनाउने गरिन्छ। नेपालमा सार्वजनिक संस्थानलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ भनेको छ। नेपालमा चाहिँ सार्वजनिक संस्थानलाई 6 क्षेत्रमा वर्गीकरण गरिएको छ। त्यसै गरी यहाँ रहेका छन् 6वटै। एकमा चाहिँ औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र र सेवा क्षेत्र गरी 6वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरेको छ। यसै गरी 10 नम्बरमा प्रश्न रहेको छ, विक्रम सम्वत 2080 कार्तिक 20 देखि 28 सम्म चीनको राजधानी बेजिङमा भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा नेपालले कुन पदक प्राप्त गर्यो भनेको छ। नेपालले चाहिँ कांस्य पदक प्राप्त गरेको थियो। साथीहरू ध्यान दिएर हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्तिका रूपमा कसलाई चिनिन्छ भन्दा मदन शमशेर जबरालाई चिनिन्छ। बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो भनेको छ। यो चाहिँ सारस रहेको छ, जुन विक्रम सम्वत 2075 मङ्सिर 10 गते घोषणा गरिएको थियो। नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। माइक्रोबियल इकोलोजीको 3 दिने दक्षिण एसियाली सम्मेलन कहाँ र कहिले सम्पन्न भएको थियो भन्दा विक्रम सम्वत 2080 कार्तिक 15 देखि 17 गतेसम्म भएको थियो, जुन नेपालमा भएको थियो। सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गरियो भन्दा विक्रम सम्वत 2080 कार्तिक 27 गते गरिएको थियो। 15औं आवधिक योजना अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भन्दा $1595 रहेको छ। यहाँ चाहिँ 15औं आवधिक योजना हो साथीहरू, तपाईँहरूले बुझिदिनु होला, यो छुटेछ, यसको लागि सरी। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात गर्ने देश कुन हो भन्दा कुन देशबाट सुरुवात भएको थियो भन्दाखेरि अमेरिकाबाट सुरुवात भएको थियो। सन् 2030 सम्ममा विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिएको छ भन्दा 2 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य लिएको छ। नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो भनेको छ। यो चाहिँ हरित जलवायु कोष रहेको छ। सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले लगाइएको हो? यो चाहिँ सबैलाई थाहा होला। विक्रम सम्वत 2080 कार्तिक 29 गते चाहिँ टिकटकमाथि ब्यान लगाइएको थियो हैन साथीहरू।
भरतपुर नगरपालिका र चीनको सिगात्से सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यो चाहिँ विक्रम सम्वत 2080 कार्तिक 23 गते भएको थियो। हरित गृह ग्यासको विश्वव्यापी उत्सर्जनमा नेपालको हिस्सा कति प्रतिशत रहेको छ त भन्दा नेपालको प्रतिशत 0.027% हिस्सा रहेको छ। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन् भन्दा सविता उप्रेती। अर्को प्रश्न, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर प्रति व्यक्ति आयतर्फ सर्वाधिक कर तिरी सम्मानित हुने उद्यमी को हुन् भन्दा विजय कुमार शाह हुनुहुन्छ। एसियाली तथा प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको छाता सङ्गठन इफाप्काको 46औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 3 देखि 7 सम्म भएको थियो। 2023 नोभेम्बर 21 देखि 25 काठमाडौँमा भएको थियो साथीहरू। दधिरा सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठलाई प्रदान गरिएको छ। रमेश विकिल राष्ट्रिय प्रतिष्ठानद्वारा रमेश विकिल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई प्रदान गरिएको छ। हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन् भनेको छ? जेभियर मिलेई हुन्। ओस्कर अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो? यो चाहिँ रहेको छ हलकारा रहेको छ। मिस युनिभर्स 2023मा पहिलो प्लस साइज मोडेलको कीर्तिमान रच्ने सुन्दरी को हुन् भनेको छ। यो चाहिँ जेन दीपिका गारेट, जुन नेपालकै रहेकी छिन्। 7 राजनीतिक दल र नेपालका माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 5 गते भएको थियो। राष्ट्रिय सभा 2080 फागुन 20 मा अध्यक्षसहित कति सांसद कार्यकाल सकिने भएको छ भन्दा 20 जना सांसदको कार्यकाल फागुन 20 गते चाहिँ सकिने भएको छ। नेपाल चिकित्सक सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 11 र मङ्सिर 10 र 11 गते काठमाडौँमा भएको थियो। शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दा नारायण ढकाललाई प्रदान गरिएको छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका क्रममा कहिले काठमाडौँ आएका हुन् भनेको छ। यो चाहिँ विक्रम सम्वत 2080 कार्तिक 12 गते आएका थिए। जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो भनेको छ। यो चाहिँ सबैलाई थाहा होला, अस्ति भर्खरै गएर क्षति भएको छ, धेरै क्षति भएको छ नेपाललाई। विक्रम सम्वत 2080 कार्तिक 17 गते। त्यसै गरी अर्को प्रश्न, सरकारद्वारा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको घोषणा गरिएको कैलालीको गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2080 कार्तिक 1 गतेबाट सञ्चालनमा आएको छ। जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औँलाउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो भन्दा टुभालु रहेको छ। T20 क्रिकेटमा पाँचौं विकेटका लागि सर्वाधिक ठूलो साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडी को हुन् भनेको छ। उनीहरू चाहिँ कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी 2080 कार्तिकमा भएको थियो। नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो भन्दा विक्रम सम्वत 2080 कार्तिक 17 गते 2023 नोभेम्बर 30 मा चाहिँ नेपाल छनौट भएको थियो। आइसिसी T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो भन्दा ओमन हो। ओमनले चाहिँ जितेको थियो, उपविजेता नेपाल रहेको थियो। एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपल्ट पदक दिलाउने खेलाडी को हुन् भन्दा पलेसा महर्जन रहेका छन्। युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो भन्दा काठमाडौँ महानगर रहेको छ। यो चाहिँ कार्तिक 2080 कार्तिकमा भएको थियो। संयुक्त राष्ट्र सङ्घ दिवस कहिले मनाइन्छ भन्दा अक्टोबर 24 मा मनाइन्छ।
बेलायत सरकारको स्वामित्वमा रहेको युके एक्सपोर्ट फाइनेन्सले नेपालमा कति रकम लगानी गर्ने घोषणा गरेको छ? रु 2 खर्ब 42 अर्ब रकम चाहिँ नेपालमा लगानी गर्ने घोषणा गरेको छ। नेपालमा पुतलीका बारेमा खोज र अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो भन्दा विक्रम सम्वत 2080 कार्तिक 18 गते भएको थियो। सन् 2023 नोभेम्बर 4 मा भएको थियो। विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो भन्दा निक साइमन इन्स्टिच्युट रहेको छ। नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2079 आश्विन 24 देखि 25 गतेसम्म भएको थियो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दा 95% जनसङ्ख्या रहेको थियो। चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023 को उपाधि चुम्ने युवा को हुन् भनेको छ? अभिषेक चुडाल रहेका छन्। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो भन्दा विक्रम सम्वत 2080 असोज 30 गतेबाट। विश्वको सबैभन्दा ठुलो सौर्य टेलिस्कोप सेट बनाउने मुलुक कुन हो भन्दा चीन रहेको छ। अल्पविकसित राष्ट्रहरूको पाँचौं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ? सन् 2023 मार्च 5 गतेदेखि 9 गतेसम्म दोहा कतारमा भएको थियो। थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो भनेको छ? सन् 1847 फेब्रुअरी 11 मा भएको थियो। नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 1 गते भएको थियो। फोहोर शून्य अभियान सञ्चालन गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। मैले देखेको नेपाल नामक पुस्तकका लेखक को हुन् भनेको छ? हर्क गुरुङ रहेका छन्। पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले भएको हो? सन् 1930 मा भएको थियो। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च नेपालद्वारा नेपाल स्टार्टअप फेस्टको दोस्रो संस्करण कहिले गर्ने भएको हो भन्दा 2023 डिसेम्बर 23 मा गर्ने भएको छ। 10x10x10 अभियान केसँग सम्बन्धित रहेको छ भन्दा यो चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। नेपालमा वन्यजन्तुको DNA परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ भन्दा खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला रहेको छ। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यो चाहिँ सन् 1998बाट गरिएको हो। संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाबाट नेपाल पहिलो पटक राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको हो? यो चाहिँ 72औँ महासभामा चाहिँ निर्वाचित भएको थियो। विश्व बैङ्कद्वारा सन् 2023 अक्टोबर 3 मा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ भन्दा 3.9% हुने अनुमान रहेको छ। बझाङ केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? यो चाहिँ विक्रम सम्वत 2080 असोज 16 गते गएको थियो। इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान 2080बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यो चाहिँ प्राध्यापक विधानाथ उपाध्याय भट्टराई रहेका छन्। सन् 2023मा चिकित्सा शास्त्रको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भन्दा अमेरिकी वैज्ञानिक टाकालिन कारिको र ड्र्यू वेसम्यानलाई प्रदान गरिएको थियो। रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दा मुङ्गी बावेन्डी, लुइस ब्रस र एलेक्सी इकिमोभलाई प्रदान गरिएको थियो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दा क्लाउडिया गोल्डिनलाई प्रदान गरिएको थियो। सरकारले कति करोडसम्मको विदेशी लगानी स्वचालित मार्गबाट गर्न सक्ने व्यवस्था गरेको छ भन्दा 50 करोडसम्म स्वचालित मार्गतर्फबाट सञ्चालन गर्ने व्यवस्था गरेको छ। सन् 2023मा अजरबैजानमा आयोजित फिल्म महोत्सवमा स्पेसल मेन्सन अवार्ड उपाधि जित्न सफल वृत्तचित्र कुन हो भनेको छ? यो चाहिँ नो विन्टर होलिडेज रहेको छ। चीनको ह्याङझाउमा सञ्चालित एसियाली खेलकुदमा रजत पदक जित्न नेपाली खेलाडी को हुन् भनेको छ? इरिका गुरुङ हुन्। उनी चाहिँ करातेतर्फको खेलाडी रहेकी थिइन्।
नेपालले युरोपेली देश रोमानियासँग श्रम सम्झौता कहिले गरेको हो भन्दा विक्रम सम्वत 2080 असोज 19मा गरेको थियो। सन् 2023 अक्टोबर 6मा। चन्दननाथ बाबाको तपोभूमि कहाँ हो? चाहिँ जुम्लामा रहेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायल विरुद्ध भीषण आक्रमण कहिले गरेको हो? सन् 2023 अक्टोबर 7मा गरेको थियो। अमेरिकी पत्रिका फोर्ब्सका अनुसार सन् 2023मा विश्वका धनाढ्य व्यक्तिहरूको सूचीमा पहिलो नम्बरमा पर्न सफल धनाढ्य को हुन् भन्दा बोनार्ड आर्नल्ड रहेका छन्। देख्न सक्नुहुन्छ यहाँ 10वटा धनाढ्यको सूची रहेको छ। मैले चाहिँ पढेन, तपाईहरूले हेर्न सक्नुहुन्छ। नेपाल चीनबीच अन्तर संसदीय सहयोग सम्झौता कहिले भएको भन्दा विक्रम सम्वत 2079 भदौ 26मा भएको थियो। ग्लोबल ह्याङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 69औं स्थानमा रहेको छ। प्राचीन युद्ध अभ्यासको अभियानका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो भनेको छ। यो चाहिँ सराई नाच रहेको छ। कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ भन्दा किलिमन्जरो। किलिमन्जरोलाई चाहिँ अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ। संयुक्त राष्ट्र सङ्घीय खगोल युनियनद्वारा आफ्नो 100औं वार्षिकोत्सवका अवसरमा सौर्यमण्डल बाहिर रहेको एक तारालाई के नामाकरण गरिएको छ भन्दा सगरमाथा नामाकरण गरिएको छ। सन् 2019 डिसेम्बर 17मा नामाकरण गरिएको थियो। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट भएको थियो। राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो भन्दा बडाकाजी रहेको थियो। एटिएम मसिनको आविष्कार कसले गरेका हुन् भन्दा जोन सेफर्ड बार्नले गरेका थिए। सेवाग्राहीको सर्वोपरि हितका लागि नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन् भन्दा बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2023मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ भन्दा 0.8%। चीनको ह्याङजोङमा सम्पन्न 19औं एसियाडमा प्रथम, द्वितीय र तृतीय हुने राष्ट्र कुन कुन हुन् भनेको छ। क्रमशः रहेका छन् चीन, जापान र दक्षिण कोरिया रहेका छन्। तपाईहरूले यो पढ्न सक्नुहुन्छ, मैले चाहिँ पढेन। त्यसै गरी नेपालबाट पनि सहभागी भएका थिए, 253 खेलाडी सहभागी भएका थिए, विभिन्न 29 खेलमा सहभागी भएका थिए। बलिउड फिल्म नगरीको सबैभन्दा प्रतिष्ठित अवार्ड दादा साहेब फाल्के अवार्ड 2023 कसलाई प्रदान गरियो भन्दा अभिनेत्र वहिदा रहमानलाई प्रदान गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेको हो भन्दा विक्रम सम्वत 2080 असोज 7 गते चाहिँ जारी गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले नेपालमा 100 दरभन्दा ठुला दरका भारतीय रुपैयाँ नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न कहिलेदेखि रोक लगाएको हो भन्दा विक्रम सम्वत 2080 असोज 9 गतेबाट चाहिँ रोक लगाएको थियो। मदन पुरस्कार 2079बाट सम्मानित साहित्यकार को हुन् भन्दा विवेक ओझा हुन्। ऐठन नामक औपन्यासिक कृतिका लागि चाहिँ उनलाई प्रदान गरिएको थियो। मालदिप्सको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भन्दा मोहम्मद मुइज्जू 2023 सेप्टेम्बर 17मा चाहिँ निर्वाचित भएका थिए। 19औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन् भन्दा दिपेन्द्र सिंह एरी हुन्। सन् 2023 सेप्टेम्बरमा सम्पन्न साफ U19 football प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा भारतले जितेको छ। म मरे मुलुक डुब्ने छैन तर भीमसेन थापा मरे भने मुलुक डुब्ने छ भनी अभिव्यक्ति दिने राजा को हुन् भन्दा यसको चाहिँ रणबहादुर शाह हुनुहुन्छ। राष्ट्रिय सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते मनाइन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको औपचारिक भ्रमण कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2080 असोज 6 देखि 13 सम्म भएको थियो। राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? बैरागी कोइराला। यसको पुरस्कार राशि चाहिँ रु 1 लाख रहेको थियो।
विश्व शान्ति सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 79औं स्थानमा रहेको छ। नेपालको पहिलो महिला प्रदेश प्रमुख को हुन् भन्दा अनुराधा कोइराला हुन्। राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो भन्दा विक्रम सम्वत 2077 जेठ 5 गते राजपत्रमा प्रकाशित गरेको थियो। नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो भन्दा नवलपरासीको त्रिवेणीधामलाई चिनिन्छ। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्दा आश्विन 2 गते मनाइन्छ। 2080 को राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ, यो चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै खालका लोकसेवा सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हामीले जीके, आइक्यू जस्ता महत्त्वपूर्ण सामग्रीहरू हामीले यस च्यानलमा अपलोड गर्ने गर्दछौँ। सो साथीहरू, आजलाई यति नै। Thank you so much.